श्रीलङ्का, बंगलादेश र नेपालमा एक एक वर्षको जस्तो अन्तरालमा युवा विद्रोह भयो। त्यो विद्रोहले युवाहरूकै नेतृत्वमा सरकार पनि बनाएको छ। यही बीचमा भारतको तामिलनाडुमा फिल्म स्टार विजय थलापतिको अभूतपूर्व राजनैतिक यात्रा पनि भयो। यी सबै क्षेत्रमा यो समयको अन्तरालमा ती सरकारले के कस्ता काम गरिरहेका छन्, जनताले ती सरकारलाई कति समर्थन, कति आलोचना गरिरहेका छन्, समग्रतामा हेर्दा उनीहरूले कस्तो काम गरिरहेका छन्, थप खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा। नमस्कार, म धर्मराज भट्ट। एक एक वर्षको बीचमा नेपाल, बंगलादेश, श्रीलङ्का र भारतमा ठूला राजनैतिक उथलपुथलहरू भए। अझ बंगलादेश र नेपालको परिवेश त मिल्दोजुल्दो थियो। जेन्जी उमेर समूहका युवाहरूको विद्रोह पश्चात अन्यलपूर्ण अवस्थामा निर्वाचन सम्पन्न भयो, नयाँ सरकार बन्यो, अधिकांश युवा सहभागिता अनि असङ्ख्य आशा पनि। नेपालको सन्दर्भमा 3 महिनाको अवधिमा सरकारले आशा जगाउने काम गरे पनि दीर्घकालीन नतिजाका लागि धेरै नै सुखद सङ्केतहरू देखिसकेका छैनन्। यसबारे म एकैछिनमा आउने नै छु। त्यसभन्दा पहिले बंगलादेशका प्रधानमन्त्री तारिक रहमान र नेपालका प्रधानमन्त्री बालेन्द्र शाह विद्रोह पश्चातको जनादेशका प्रतिनिधि हुन्। उनीहरू दुवैजना टाइम म्यागजिनको 100 व्यक्तिको सूचीमा पनि परेका थिए। आजको कार्यक्रममा म बंगलादेश, श्रीलङ्का र नेपालमा अनि भारतको खास गरी तमिलनाडु राज्यमा नयाँ नेतृत्वले कसरी सरकार हाँकिरहेको छ, त्यहाँ सुधार भइरहेका विषयवस्तुहरू के छन् अनि आलोचनाका विषयवस्तुहरू के छन्, विद्रोहको चेत सरकारमा कति देखिन्छ, यिनै विषयमा कुरा गर्नेछु। सुरुवातमा बुझौँ बंगलादेशमा के हुँदैछ त। तारिक रहमानको नेतृत्वमा 24 सदस्यीय मन्त्रीमण्डल बनेको छ, जहाँ सबै युवा नै भन्ने पनि छैन, सबै पाका मात्र पनि छैनन्, सबै उमेर समूहको सम्मिश्रण सहितको एउटा क्याबिनेट बनाइएको छ। सरकारको दाबी मान्ने हो भने यो बीचमा भएका विभिन्न 60वटा निर्णयमध्ये 37वटा निर्णय अर्थात् लगभग 62% काम सरकारले सम्पन्न गरेको छ। 23वटा कार्यान्वयनको चरणमा छन्। नेपालमा पनि 100 दिनमा गर्ने 100 कामको सूची सार्वजनिक गरिएको थियो। सत्तारूढ बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले दाबी गरेको छ कि पहिले उत्पीडित वर्ग प्रधानमन्त्रीलाई भेट्न र आफ्ना पीडा बाँड्न महिनौसम्म गणभवन अर्थात् त्यहाँको प्रधानमन्त्रीको निवास अगाडि पर्खिनु पर्थ्यो। अहिले प्रधानमन्त्री तारिक रहमान आफै जनताको ढोकामा पुग्दैछन्, नागरिकका कुरा सुन्दैछन्। यसलाई केवल एउटा रूपान्तरण मात्र सीमित नराखी बीएनपीले जनमुखी शासनको अद्वितीय उदाहरण भनेको छ। त्यहाँको नयाँ सरकारले बंगलादेशलाई ट्रिलियन डलरको अर्थतन्त्रमा रूपान्तरण गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। यति मात्र होइन, यो अवधिमा भ्रष्टाचार विरुद्ध कडा सन्देश दिन नेपालमा नामुद बिचौलिया दीपक भट्ट लगायत विरुद्ध इतिहासकै सबैभन्दा ठूलो मुद्दा दायर गरिए झैँ बंगलादेशमा समेत यस आलम समूहको 4464 करोड बराबरको सम्पत्ति जफत गरिएको छ। बंगलादेशले यो बीचमा 90.66 मिलियन अमेरिकी डलर ऋण सम्झौता गरेको छ। संसदबाट 94वटा विधेयकहरू पारित भएको दावी गरिएको छ। तल्लो वर्गका जनतालाई समेट्ने गरी खाद्य मैत्री कार्यक्रमहरू चलाइएको छ, जहाँ कम आय भएका 55 लाख परिवारलाई प्रति महिना 30 किलो चामलमा प्रति किलो 15 रुपैयाँ सहुलियत प्याकेज जस्ता प्याकेजहरू घोषणा गरिएका छन्। तल्लै तहका व्यक्ति र निजी क्षेत्रका बीचमा प्रभावकारी समन्वय स्थापित हुने गरी प्रत्येक जिल्लामा एउटा संयन्त्र बनाइएको छ। साना किसानका लागि 10,000 टाका त्यहाँको बंगलादेशी रुपैयाँ बराबरको कृषि ऋण र ब्याज मिनाहा गरिएको छ। यत्तिका कामहरू गरेको दावी गर्दा सरकारले यो अपेक्षित भने पक्कै पनि होइन। आशा जगाउने सवालमा सकारात्मक काम भएको भए पनि त्यहाँका मतदाताहरू सरकारप्रति पूर्ण रूपमा विश्वस्त र पूर्ण रूपमा सन्तुष्ट भइसकेको अवस्था छैन। बंगलादेशमा हत्या हिंसाकै बीचमा चुनाव हुने अवस्था बन्यो। शेख हसिनाको सरकारले विभिन्न मुद्दा लगाएपछि तारिक रहमान बेलायत बस्दै आएका थिए। उनी 17 वर्षपछि बंगलादेशमा फर्किएकै दिनदेखि दङ्गा केही नियन्त्रणमा आएको थियो र शान्तिपूर्ण वातावरणमा लगभग चुनाव पनि सम्पन्न भएको थियो। बीएनपीले आफू सत्तामा आएपछि कानुन व्यवस्था पुनर्स्थापित गर्ने र सार्वजनिक सुरक्षा सुनिश्चित गर्ने बाचा गरेको थियो। तर हत्या, बलात्कार, जबरजस्ती चन्दा असुली, भिडले आक्रमण गर्ने, अपहरण जस्ता हिंसात्मक घटनामा सरकार बनेको 4 महिनाको अवधिमा पनि कमी आएको छैन। नागरिकहरूको सुरक्षाको चिन्ता कम भएको छैन।
यो सबै सवालमा जनतामा विश्वास पुनर्स्थापित नभएको नागरिक समाजको विश्लेषण छ। सरकार बनेको यो 4 महिनामा हेर्ने हो भने भिडसँग सम्बन्धित 172 घटनामा 71 जनाले ज्यान गुमाएका छन्। अवस्था चिन्ताजनक बन्दै गएपछि सरकारले त्यस्ता कार्यमा संलग्नको देशव्यापी सूची तयार पारेको थियो, तर प्रयास सफल हुन सकिरहेको छैन। विभिन्न प्रयासका बावजुद पनि शान्ति पुनर्स्थापना गर्न सफल हुन नसकेको स्वयं प्रहरीले स्वीकारिरहेको छ। अर्को त्यहाँ थपिएको चिन्ता हो प्रेसमाथिको दमन। The daily स्टारले 2026 मेमा एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यहाँ भनिएको छ, प्रहरीको विशेष शाखाले राजधानीमा रहेका पत्रकार र कलाकारको राजनैतिक सम्बद्धता, सामाजिक सञ्जाल र व्यक्तिगत जानकारी सङ्कलन गरिरहेको छ। कमिटी अफ प्रोटेक्ट जर्नलिस्ट सीपीजेले एउटा आर्टिकल सार्वजनिक गरेको छ। त्यहाँ प्रत्येक सङ्क्रमणकालको समयमा पत्रकारलाई हिरासतमा राखिएको, निगरानी गरिएको, आक्रमण गरिएको वा बदनामित गरिएको छ। त्यस्तो अवस्थामा वर्तमान सरकारले समेत पत्रकारको प्रोफाइलिङ गर्नुले यही सङ्केत गरेको आशंका गरिएको छ। धेरै पत्रकारलाई हत्या सम्बन्धी आरोपमा 18 महिनाभन्दा बढी समयदेखि हिरासतमा राखिएको छ। कुनै आरोप पत्र आजसम्म दायर भएको छैन। पुष्टि हुने कुनै आधार पनि सरकारले दिएको छैन। राजनैतिक धारणा वा व्यावसायिक सङ्घ संस्थाको आधारमा पत्रकारितालाई अपराधीकरण गर्ने प्रयासमा अहिलेको सरकार पनि रहेको भन्दै आलोचना बढेको छ। सरकारले लोकतान्त्रिक र राजनैतिक गतिविधिमा संलग्नमाथि मनोमानी गिरफ्तारी र नजरबन्दलाई औचित्य दिनका लागि आतङ्कवाद विरोधी ऐन जस्ता कठोर र अस्पष्ट शब्दहरू प्रयोग भएका कानुनको सहारा लिएको, विद्यार्थीहरूले लोकतान्त्रिक अधिकार प्रयोग गरेकै कारण आतङ्कवाद विरोधी कानुन अन्तर्गत कारवाही गरिएको, साइबर बुलिङ जो नेपालमा पनि कायम छ त्योभन्दा फरक प्रकृतिको अपराध त्यहाँ भिड हिंसाको धम्कीलाई आलोचना गर्नेहरूलाई दबाउन प्रयोग गरिएको आरोप लागेको छ। यी त भए देशभित्रका कुरा। अन्तर्राष्ट्रिय व्यापार र रणनीतिक मुद्दाहरूमा समेत बंगलादेशको स्थितिबारे चिन्ता कायम छ। सार्वजनिक परामर्श बिना र फेब्रुअरी चुनावको 3 दिन अघि अन्तरिम सरकारले हस्ताक्षर गरेको अमेरिकी व्यापार सम्झौताले देशको अर्थतन्त्रलाई गम्भीर जोखिममा पारेको र लाखौंको रोजगारीलाई गम्भीर सङ्कटमा पारेको र यो परिवर्तन गर्नतर्फ सरकार र अहिलेको संसद गैर जिम्मेवार देखिएको आरोप लागेको छ। पटक पटक भारतीय सीमा क्षेत्रमा भारतको सीमा सुरक्षा बलले गोलीले बंगलादेशीको ज्यान गुमिरहेको अवस्थामा समेत भारत सरकारसँग बलियो अडान लियोस् भन्ने बंगलादेशीहरूको अपेक्षा छ। तर अहिलेसम्म बीएनपीले त्यो पनि गर्न नसकेको भन्दै आलोचना छ। जुलाई आन्दोलनको महत्त्वपूर्ण मुद्दा थियो संस्थागत सुधार, इन्स्टिट्युसनल रिफर्म। बंगलादेशमा राम्रो के भएको थियो भने चुनावमा जानु पूर्व नै जुलाई चार्टर अर्थात् एउटा बडापत्र तयार पारिएको थियो, जहाँ संविधानमा गर्नुपर्ने सहितका विभिन्न शासकीय सुधारको विषय उल्लेख गरिएको थियो। बीएनपीलाई 2/3 मत दिँदै गर्दा त्यहाँका 68.6% मतदाताले जुलाई चार्टरको पक्षमा समेत मतदान गरेका थिए। तर यो बडापत्र कार्यान्वयनमा गएको छैन। अहिले जमात ए इस्लामी, विद्यार्थीहरूको नेतृत्व गरिरहेको नेसनल सिटिजन्स पार्टी लगायतका दलहरू तत्काल सम्झौता कार्यान्वयनको पक्षमा रहँदा बीएनपी यो प्रक्रिया ढिला गर्न चाहन्छ। भलै प्रधानमन्त्री लगायतका सत्तारूढ पार्टीका नेताहरूले पनि ढिला गर्ने आशय व्यक्त गर्ने गरेका छैनन्। बंगलादेशले आफ्नो शासक परिवर्तन गरे पनि प्रणालीमा आमूल परिवर्तन ल्याउने ऐतिहासिक काम भए जुलाई क्रान्तिका 2 वर्ष पुग्दा समेत अधुरो छ। जोखिम के रहन्छ भने तत्कालका लागि बीएनपीले सरकार बनाए पनि देशका वास्तविक समस्याको समाधान हुन सक्दैन यदि जुलाई चार्टरको प्रभावकारी कार्यान्वयन भएन भने। के गर्दैछन् विजय थलापति? कसले गर्दैछ सरकार ढाल्ने षड्यन्त्र? भारतको तमिलनाडुको राजनीतिमा दक्षिण भारतीय फिल्मका अभिनेता विजय थलापतिले अभूतपूर्व सफलता पाए। सबैभन्दा पहिले उनले समाजमा जागरण पैदा गरिरहेका छन्। कसैले घुस माग्यो भने सिधा भन्नुहोस्, दिँदैन। तपाईँको आँखै अगाडि कसैले कसैलाई जबरजस्ती गरिरहेको छ भने प्रतिवाद गर्नुहोस्, यसो भनिरहेका छन्। आफूलाई शक्तिका रूपमा लिएर काम गर्न विश्वास जगाइरहेका छन्। करूर भन्ने ठाउँमा भएको एउटा भागदौडमा ज्यान गुमाएको परिवारको जिम्मा उनले लिए। किसानलाई भनिरहेका छन् कि ऋणमा डुब्नु भएको छ भने आत्महत्या गर्ने बाटो नरोज्नुहोस्, कर्जा माफ हुन्छ। जबकि नेपालमा कुनै व्यक्ति व्यवसाय टाँट पल्टिएर आत्महत्या गर्न खोजिरहेको छ भने यस्ता कायरहरूको पनि सरकारले चिन्ता लिनुपर्छ भन्ने तर्क गरिँदैछ। किसानहरूलाई 200 युनिटसम्म बिजुली निशुल्क गरिएको छ। महिलाको सुरक्षाका लागि 354 करोड बजेट विनियोजन गरिएको छ। डेडिकेटेड टिम खटाइएको छ। कुनै पनि समयमा सबै गल्ली, चौराहा, बसपार्क जस्ता सार्वजनिक स्थानमा प्रहरी तैनात गरिएको छ। ठाउँको ठाउँ सजाय, मुद्दा अदालत पुगिहाले पनि तुरुन्त फैसला। बालबालिकाको शिक्षामा कुनै पनि विभेद हुने छैन। जे निजी स्कुलमा पढाइन्छ त्यही सरकारीमा पनि पढाइन्छ। यति मात्र होइन, नेपालमा निजी अस्पतालमा उपचार गर्दा 3% समता शुल्कका नाममा बिरामीलाई मृत्युशैयामा पुर्याउने प्रयास भइरहँदा तमिलनाडुमा भने उपचार गर्दै गर्दा कसैको मृत्यु भएमा पैसा तिर्नु नपर्ने कानुन ल्याइएको छ। यसो हुँदा बेडमा आइपुग्दैदेखि असुली धन्दा गर्ने अस्पतालहरूको धन्दा त बन्द हुनेछ नै, अस्पतालले बिरामीको राम्रोसँग रेखदेख पनि गर्नेछ। भ्रष्टाचार रोक्न थलापतिले विशेष अभियान नै सुरु गरेका छन्। यो अभियान अझ तीव्र पार्न सरकारी कार्यालय, जिल्ला कलेक्टर कार्यालय, स्थानीय निकायहरू र सार्वजनिक क्षेत्रमा जागरुकता बोर्ड नै गठन गर्न निर्देशन दिइयो। त्यहाँ तमिल र अङ्ग्रेजी दुवै भाषामा घुस दिनु र लिनु अपराध हो भनेर लेखिनेछ र कसैले घुस लिएमा एक व्हाट्सएप नम्बर दिइएको छ जहाँ भिडियो वा प्रमाण पठाउन सकिनेछ। यो घोषणाको केही दिनमै एउटा भिडियो सार्वजनिक भयो जहाँ माम्बक्कम पञ्चायतका अध्यक्ष तथा टिभीके पार्टीकै भेङ्गलपट्टु पूर्वी जिल्लाका सहसचिव एनभी बिराले एक ठेकेदारबाट 30,000 रुपियाँ घुस लिइरहेको सार्वजनिक भयो। यहाँ एउटा पसलमा चामल तौलिरहेका कोही पसले होइनन्, उनै विजय थलापति हुन्। आफ्नो निर्वाचन क्षेत्र पेराम्बुरको भ्रमणमा रहेका उनी जनतासँग भेट गरिरहेका थिए। त्यहाँ उनले चामलको क्वालिटी परीक्षण गरे र आफैले जनतालाई बाँडिदिए। यस्ता गतिविधि विजय मुख्यमन्त्री बने यता देखाउँदै आएका छन्। सार्वजनिक बसहरूमा आफै यात्रा गर्ने, कार्यालय जाँदा सर्वसाधारणसँग साक्षात्कार गर्ने, सरकारी गाडीमा कुनै सेक्युरिटीले ढोका खोलिदिने होइन, आफै गाडी चलाउने जस्ता कामले उनलाई जननायकको छवि पनि दिइरहेको छ। त्यहाँको नीति आयोगले एउटा रिपोर्ट निकाल्यो जसको नाम थियो इन्भेस्टमेन्ट फ्रेन्डलीनेस इन्डेक्स 2026, जसले पूर्वाधार, संस्थागत क्षमता र नीतिको स्थायित्वका लागि थलापति र उनको पार्टीको तारिफ गरेको छ। उनले एकपछि अर्को महत्वाकांक्षी र कल्याणकारी योजनाको घोषणा गरे। आयोगले उनको नेतृत्वको कदर गर्दै सरकार मुख्यमन्त्री जस्तो नभई सीईओ जसरी चलिरहेको छ भन्दै तारिफ गरेको छ। यो प्रतिवेदनले तमिलनाडुलाई लगानीको हिसाबले तेस्रो उत्कृष्ट राज्यको दर्जा दिएको छ। यद्यपि त्यहाँको वित्तीय अवस्था भने निकै चुनौतीपूर्ण छ। राज्यको ऋण निकै उच्च भएको छ। ऋण जीडीपीको 31% पुगिसकेको छ र जीडीपीको 3.4% हरेक वर्ष ब्याज तिर्नमै खर्च भइरहेको छ। यहाँनिर एउटा राम्रो काम विजय थलापतिले के गरेका थिए भने विगतका सरकारहरूले राज्यको ऋण कति छ भन्ने कुरा लुकाउने गरेका थिए, तर यसपटक थलापतिले खुलस्त रूपमा भनिदिए कि तमिलनाडुको ऋण यति छ। ऊर्जा क्षेत्र खास गरी पानीसँगै हावा र सौर्य ऊर्जाबाट तमिलनाडुले फाइदा उठाइरहेको पनि उल्लेख गरिएको छ। थलापतिका लागि छोटो समयमै चुनौतीका रूपमा आइरहेको छ राजनैतिक अस्थिरताको जोखिम। हालै केही यस्ता विषयहरू सार्वजनिक भएका छन् जहाँ उनी नेतृत्वको सरकार ढाल्न अनेकन षड्यन्त्रहरू भइरहेका छन्। यहाँ बिर्सन नहुने कुरा के हो भने थलापतिको एकल सरकार होइन, उनलाई कङ्ग्रेससहित सीपीआई, सीपीआईएम, भिसिके र आइयुएमएलले समर्थन गरेका छन्। अहिलेको चिन्ता कहाँनिर हो भने थलापतिको सरकार ढाल्न उनकै पार्टीका 15 जना विधायकलाई ठूलो रकम दिएर पार्टीको व्हिप विरुद्धमा मतदान गर्न र सरकार ढाल्न प्रस्ताव गरिएका विषय बाहिर आएका छन्। यसमा अरू डीएमकेका नेताहरू रहेको दावी गरिए पनि सो पार्टीले भने यी आरोप अस्वीकार गरेको छ। यो षड्यन्त्रमा त्यहाँका एउटा युट्युबर तिरुना भुक्कारासु नामका युट्युबर छन्। उनी युट्युबमा आइपिडिएस नामक एक मत सर्वेक्षण समूह चलाउँछन्। उनीसँग क्षेत्रीय समाचार च्यानल पुथिया थलाइमुराईका वरिष्ठ पत्रकार विजयनको संलग्नताको आशंका गरिएको छ। उनीमाथि अनुसन्धान भइरहेको छ। यदि यो षड्यन्त्र गरिएको हो भने त्यसको राज केही दिनमा खुल्ने नै छ। कसरी लयमा फर्कियो श्रीलङ्का? सन् 2022मा टाट पल्टिएको श्रीलङ्का पछिल्लो 3 वर्ष यता भने द्रुत आर्थिक सुधारको बाटो समातेको छ। यही देश हो जसले ऋण तिर्न नसक्दा यसअघि आफ्नो रणनीतिक हेम्बनटोटा बन्दरगाह 99 वर्षका लागि चीनलाई सुम्पनु परेको थियो। यही देश श्रीलङ्का सन् 2026सम्म आइपुग्दा उच्च मध्यम आय भएको देशको हैसियतमा पुनर्स्थापित भएको छ। उसले सन् 2022मा विश्व ब्याङ्कले तोकेको 4496 प्रति व्यक्ति राष्ट्रिय आय जीएनआईको आँकडा पार गरेको छ। यति मात्र होइन, 5%को जीडीपी विस्तार गरेको छ, जबकि 3.5% मात्र प्रक्षेपण गरिएको थियो। उसले यो अवस्था हासिल गर्नुमा इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफको 3 बिलियन बराबरको सहयोग, वित्तीय सुधार, ऋण पुनर्स्थापना, पर्यटन क्षेत्रमा क्रान्ति र रेमिट्यान्सले निकै ठूलो सहयोग गर्यो। यसका लागि उसले श्रीलङ्कामा बढी पर्यटक जाने भारत, चीन, रुस, बेलायत, जर्मनी, जापान र अस्ट्रेलिया जस्ता 40 भन्दा बढी प्रमुख पर्यटकीय स्रोत भएका देशहरूका नागरिकका लागि 30 दिने निशुल्क पर्यटन भिसा ETA लागू गर्यो।
सँगसँगै अरू देशका पर्यटकका लागि समेत आफ्नो झन्झटिलो र महँगो भिजा नीतिलाई पूर्ण रूपमा परिमार्जन गर्यो। यति मात्र होइन, कोलम्बोको बन्दरनायके अन्तर्राष्ट्रिय विमानस्थल र मत्तला विमानस्थलमा उडान भर्ने एयरलाइन्सका लागि ग्राउन्ड ह्यान्डलिङ र ल्यान्डिङ शुल्कमा भारी छुट दिइयो। श्रीलङ्का पर्यटन विकास प्राधिकरणको हालैको प्रतिवेदन अनुसार 2025मा मात्र इतिहासकै धेरै 23,62,521 पर्यटक श्रीलङ्का भित्रिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 15.1%ले वृद्धि हो। सन् 2026को सुरुवातमा फेब्रुअरी महिनामा एकै महिनामा 2,79,000 भन्दा बढी पर्यटक भित्रिएर श्रीलङ्काको इतिहासमै अर्को नयाँ मासिक रेकर्ड कायम भएको छ। यिनै नीतिका कारणले श्रीलङ्काको अर्थतन्त्र पुनर्जीवित भएको छ। श्रीलङ्काको अर्थतन्त्रले पुनर्जीवन पाउनुको अर्को मुख्य कारण हो नीतिगत निरन्तरता। सन् 2024को अन्त्यतिर सत्तामा आएको नेसनल पिपल्स पावर प्रशासनले अन्तर्राष्ट्रिय मुद्रा कोष समर्थित कार्यक्रमलाई पुनः अघि बढाउनुको सट्टा त्यसलाई निरन्तरता दियो। अर्थात् एउटा निर्णय गरेपछि त्यसको कार्यान्वयनको ग्यारेन्टी भयो। राजापाक्से युगपछि सुशासन पुनर्स्थापित गर्नु एउटा ठूलो चुनौती थियो र उनीहरूले यसलाई उल्लेखनीय रूपमा सम्हालेका छन्। ठ्याक्कै यही कारणले गर्दा उनीहरूले आर्थिक स्थिरता र पुनरुत्थान दुवै हासिल गर्न सक्षम भएका छन्। नेपालको सन्दर्भमा चाहिँ के भइरहेको छ त? समग्रमा बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकार 4 महिनालाई विश्लेषण गर्ने हो भने सरकारले मध्यम स्तरको वेग पक्रिएको छ। समर्थकहरूले भने जस्तो 35 वर्षमै नभएको कामको सुरुवात पनि भएको छैन, विरोधीहरूले भने जस्तो खत्तमै भइसकेको पनि छैन। सरकारले जेनजी आन्दोलनको स्पिरिट पक्रन खोजिरहेको छ, सुधारको छनक देखाउन खोजिरहेको छ। सेवा प्रवाह, मन्त्री र प्रधानमन्त्रीका प्रयास सकारात्मक छन्, तर अरू देशहरूले तल्लो तहका जनतालाई सहुलियत महसुस गराउने गरेका प्याकेज ल्याउँदा नेपालमा भने मध्यम वर्गको मात्र यो सरकार हो भन्ने घोषणासहित सरकार जसरी आधारभूत तथा संवैधानिक अधिकारमा करको भारी थोपर्न खोजिरहेको छ, यो जनमुखी काम हुन सक्दैन। चाँडो नतिजा दिने नाममा हरेक सकारात्मक कामहरू पनि असफल वा पुरानै प्रवृत्तिको निरन्तरता जस्ता देखिएका छन्। हामीले यसभन्दा अघिल्लो कार्यक्रममा यसबारे विस्तृतमा चर्चा गरिसकेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। नेपालको सरकारबारे भन्नुपर्दा संवैधानिक र संरचनागत सुधारका लागि संविधान संशोधनको प्रक्रिया अघि बढाइएको छ। यो निकै सकारात्मक हो। यो कदम व्यक्ति होइन संस्था निर्माणका लागि फलदायक हुने अपेक्षा गरौँ। तर व्यवहारमा चाहिँ सरकारले पनि संवैधानिक र स्वतन्त्र संस्थामाथि हस्तक्षेप गर्ने, पदाधिकारीहरू त्यसै गरी नियुक्ति गर्ने जस्ता जे गतिविधि देखाइरहेको छ, सत्ता पक्षका नेताहरूलाई कुनै पनि कानुनले नछुने, हस्तक्षेपले मात्र छुने अवस्थाको निरन्तरता जुन भइरहेको छ, यसले रासोपा र विशाल जनमतलाई समस्यामा पार्न सक्छ। सरकार सचेत बन्नुपर्छ। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।